सुतिराख्दा चाहिँ कसले भ्लग बनाउँछ भनेर। अनि चाहिँ मेरो माइती घरमा आइपुगेँ। त्यतिखेर उल्टी सुल्टी अनि हान्ला अनि एकखेप होला नि फेरि। गुम्बा गएको अरे आउँछ मम्मी चाहिँ। ल मेरो चाहिँ टपै उकिएर गयो, कहाँ गयो? यहाँ गर्मीले स्याक्याक स्याक्याक हुँदैछ। Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु यहाँहरू सम्पूर्णलाई म एनदर डे एनदर भ्लगमा। साथीहरू, ल आज चाहिँ मेरो भ्लग चाहिँ स्टार्ट गर्दैछु। यतिखेर चाहिँ मध्य दिन भइसकेको छ अनि बिहानखेरि चाहिँ अलिअलि पानी परिरहेको थियो अनि अहिले चाहिँ फेरि नर्मली घाम निस्किरहेको छ। अनि सो गाइस, म चाहिँ एकछिन मेरो मम्मीको साथी जानुपर्ने भयो, सो त्यही भएर चाहिँ अनि नत्र भने चाहिँ मैले अब भ्लग पनि स्टार्ट गरेको थिएन। अनि ढल्किराख्दै थिएँ, कामहरू चाहिँ गरिसकेर बिहानको धन्दापातहरू चाहिँ सब गरिसकेर अनि आराम गरिराखेको थिएँ। अनि मम्मीको साथी जानुपर्ने भयो, सो त्यही भएर चाहिँ म चाहिँ अब मेरो भ्लग पनि स्टार्ट गरेँ अनि म हिँड्दैछु अनि घरबाट। अनि के भनेर भन्छ भने कहाँ चाहिँ जानुलाई चाहिँ मम्मीलाई साथी चाहिएको भनेर अनि एकछिन हामी चाहिँ माथि गुम्बामा जाँदैछु। अनि गुम्बामा चाहिँ किन जाने भनेदेखि बाबाको नाममा खै केही बनाउने चाहिँ गुम्बालाई दिनुपर्ने अरे, सो त्यही भएर चाहिँ मेरो भाउजूको टाउको दुखेर जानु सक्नु भएन, त्यही भएर चाहिँ मलाई बोलाउनु हुँदैछ। अनि म अब हिँडेँ ल घरबाट। छाता त बोक्नै पर्यो होइन, पानी पऱ्यो नि घाम लागे पनि छाता त खोल्नु पऱ्यो नि हौ। अलिअलि त घाम रहेछ भाइ, अलिअलि होइन धेरै पट्टि नै रहेछ। ल छाताको चाहिँ डन्ठी पनि निस्किसक्यो। ल भन्ने घाममा काम गर्नेहरू कसरी गर्छ है बिचराहरू। मम्मी चाहिँ निस्किसकेको रहेछ सफारीमा। ए होइन रहेछ त को। मेरो बाउजूको टाउको चाहिँ एकदम 4 फिस हुन आँट्यो अरे। आइज आइज भनेको होइन,
ए के झर्केर फर्क्यो साथी मागेको? हे भगवान, सबै राजै भयो।
जान
उल्टी सुल्टी हानेर कोक्दै सेक्दै
के भएर चाहिँ उल्टी सुल्टी भयो त हौ। अनि प्रेसर नाप्नु जानु नि त, प्रेसर नाप्नु नि फेरि। हेलो साथीहरू जानु, कोक चाहिँ एक बोतल ल्याइदिनु होला भन्नु।
ठुल्ठुलो बोतल सानोले त भगाउँदिनँ,
ठुल्ठुलो त 1.5को 2को पनि होइन, मलाई त 2.5कै चाहिन्छ भन्नु न।
बिस्तारै राख्नु
खै स्कुल किन नगएको भनिया? हँ, स्कुल किन नआएको? ब्याड ह्याबिट सेता गुरुङ ब्याड ह्याबिट भइरहेको छ कि त, पिट्नु चाहिँ नपरोस् है फेरि।
के को धन्यवाद, ठिक छ भन्दै भइहाल्छ।
म भए चाहिँ यसलाई म तयार ठिक लगाउँथेँ क्या।
खै खेल्यो भने
बाडाको छाडा स्कुल नगई नगई मोबाइल खेल्ने यसरी हुन्छ अब।
गर्नु चाहिँ के गर्नु?
आमामामा कति तातो नि सफारी पनि। ल सफारीको यो पनि चोरेर लगेछ, कुन चाहिँ अरे रहेछ हौ चोर।
कार्पेटै टुक्रा कार्पेटै भए पनि हुन्थ्यो।
तेरो चिन्छस् त हौ, अनि कस्तो कुन चाहिँको हो तेरो। अब चाहिँ हामी हिँड्दै अनि हामी चाहिँ कहाँ गएको अरे मम्मी भन्नु त?
गुम्बा गएको,
किन गएको भन्नु
गुम्बामा सहयोग गर्नु गएको हाम्रो गुम्बालाई।
हाम्रो गुम्बालाई होइन। ल गुम्बा आइपुग्यो हाम्रो गुम्बा। यसरी बनाउने तयारी बनाउने आदि कल्चरमा छ। मम्मीहरू चाहिँ ल आउनुभयो अनि भित्र मिटिङ गर्दै रहेछन्। ल हिँड्नु छिटो। हजुर
मम्मी तपाईँको हातले गरेर दिनु है भन्नु।
ल ताली लु। कहाँ जान ल भइहाल्यो त।
भाउजू टाउको दुखेर आउनु सकेन बिचरा।
ल सम्मान मेरो मम्मी
यो बुढा बिचरा आत्मा शान्ति होस्।
जा।
सबैको राम्रो होस् है, हाम्रो भगवान्ले राम्रो बनाउनु सधैँभरि
यसै गरिरहनु पाऊँ, यसो शुभ कार्यमा यस्तै
ल
राम्रो होस्।
भेला हुनु पाऊँ।
यसलाई त्यसो भन्छ लगाउनु।
घर वरिपरि नै हुन्छ होला यो त, के खै यहाँ चाहिँ छ दिदी। मैले एउटा थिएन यहाँ चाहिँ हेरेर लाउनु भएको।
ल मुसाको दबाई हो रहेछ, म लान्छु यो
काकाको त जिन्दा बिरुवा
है, रोप्नु पर्ने है।
गाउँमा लगाएर रोपेर मासु
ल साथीभाइहरू, यो चाहिँ मुसाको दबाई अरे।
यस्तै त हो।
ल साथीहरू, अब चाहिँ हामीले मुसाको दबाई पनि भेट्यौँ हाम्रो गुम्बामा है। यहीँ खेल्छ, यहीँ खेल्थ्यौ।
अनि ल मुसाको दबाई है चाहिँ, मुसाको दबाई। ल मुसाको दबाई पनि भेट्यौँ हाम्रो गुम्बामा आएर। अनि सामान पनि पायौँ है। ल अनि हामी चाहिँ अब घर हिँड्दैछौँ। मुसाको दबाई भेट्यौँ, ए मुसा अरे, मुसाको दबाई अरे। अनि यो कस्तो हुन्छ लगेर रोपिदिने हो। आयौँ है हामी चाहिँ लाताश्री चाहिँ यहाँ हुनुहुन्छ ढ्वास्स परेर टाउको दुखेर हामी चाहिँ सम्मान पाएर आयौँ है, सम्मानित भयो।
दुखेको अहिले
अब टाउको सेकेर पनि खाए पऱ्यो के हो अचम्म हौ।
देखेको, अहिले देखेँ।
ल टोलमालाई दोकानमा अरे।
यो
सो हामी चाहिँ घर आइपुग्यौँ। मुसाको दबाई अरे। मान्छेलाई पनि भोक लाग्छ,
अघि भयो नि त, अनि
सन्चो भएर चाहिँ भोक लागिहाल्यो रे जेठी बुहारीलाई।
सन्चो त अझै पनि भएको छैन अलिअलि त। अहिले सेकेको अब
अन्त प्रेसर नाप्नु जानुपर्छ कि पर्दैन त? ल साथीभाइहरू चाहिँ चिसो खाँदैछ, म चाहिँ दर्शकबिन हो। एकछिनलाई चट्ट लगाएर अनि के खाने लु अब हामी चाहिँ आएर अनि अब खाजा पानी खाने व्यवस्था के के आउँछ लु भन्नु, छिटो आउनु, छिटो ल्याउनु अनि खाने हामी खाजा खाने चट्ट लगाएर। ल खाजा खाएको है, पैसा बुझाएर आएको उपलक्ष्यमा हाम्रो भाउजूले खाजा खुवाउँदै हुन्छ।
अब कतापट्टि बजाएर बसेको होला।
अघि बजाइवरी बसेको अरे खोइ नि सन्चो भएर अहिले देख्यो अरे, अहिले खाइदिएको अरे।
अहिले देखेको भर्खर।
ल साँझ परिसकेको छ अनि म चाहिँ घर गएर आइसकेको। अनि आज चाहिँ हामी के गर्ने भनेर जोस चढेछ भने फुल रोप्ने। अनि फुल चाहिँ तिहारको लागि हामी चाहिँ अब डल्लै बारीमा रोप्ने है। ओइ फालेर फ्यालिदियो भने म गाडी बारीको मालिक आएर
बरु माग्दा दिन्थ्यौँ नि है,
अन्त नि
नउठा तपाईँ नि लानु भन्नुपर्छ।
हेर्नु नि है, लगेको होइन।
हामीले हराप्नुलाई लगेको हो र।
अनि ल यो भ्लगबाट भन्दैछु, हामी चाहिँ अरूको बारी हो तर यहाँ चाहिँ खेतीपाती लगाउँदैन।
खै मेरो बिरुवा, हामी चाहिँ खुकुरी लिएर
ल अनि है खेतीपाती चाहिँ यहाँ लगाउँदैन। अनि नलगाएपछि हामी चाहिँ यहाँ खेती गर्नुको लागि जाँदैछौँ। त्यति नाफाले त केही पनि हुँदैन।
छ त ल्याउनु पर्छ त, मकै बारीमा नि छ।
अनि हामी चट्ट लगाएर अब चाहिँ आमामा यहाँ त के हो थाहा छैन, छरे छैन, उम्रिरहेको छ नि दाल छरेको भए।
त्यो दाल छरेको छ है
ल हामीले बारी चाहिँ यहाँ छ। ल हामी चाहिँ यहाँ फुल रोप्दैछौँ, लाइन लगाएर रोपिदिउँ ल चट्ट लगाएर।
यहाँबाट होइन,
ल तपाईँ दुलो पार्ने, म उयो गर्ने। तपाईँ दुलो सिधा सिधा रोप्नु है, सिधा सिधा बनाउनु।
लु पार
हँ कसरी हुन्छ हौ त्यस्तो चाहिँ? म रोप्नु, तपाईँ दुलो, म दुलो पार्नु।
ठाउँ छ है।
यत्रो बारीमा चाहिँ कत्रो ठाउँ चाहियो हौ।
सुतिएको लागि क्या मलाई मिल्नु बिउ
बिउ त यति त हो।
त्यति हो,
अनि यत्रो धेर छ अहिले तपाईँलाई। अघि त 1 रुपियाँ जति दिन्छु,
ए सबै रोप्ने हामी यति।
अन्त दुई होर्को त अनि एक रुपियाँ दिनु।
म चाहिँ यहाँ दुलो पार्ने काम गर्दैछु है साथीभाइहरू। चट्ट लगाएर हामी चाहिँ फुल रोप्छौँ अनि किन्नु आउनु होला है साथीभाइहरू। ल ल आफै रोप्छौँ अनि किन्नु पनि आउँछौँ भन्नु न, किन्नु पनि आउँछु। सिधा रोपेको अरे म खुब जान्ने, भाउजूलाई सिकाएको होइन।
बन्चरो लगाइन है।
किन हौ त्यो नरम छ त, त्यो त टप पनि रोपेँ बारीमा, तर भेटेँ मैले। तर दुईपल्ट झरिसक्यो यो चाहिँ, फेरि अब चाहिँ झरेपछि पाउँदैन।
दाल छर्नु भएन,
ल अब हामी चाहिँ यहाँनिर राख्छौँ है। ल
दाल छर्नु भएन।
लु यहाँ रोप्नु, यहाँ दुलो पार्छु, मेरो भाउजूले चाहिँ रोप्छ।
यतिको
अझै बाकुलो गहिरोमा नरोप्नु, अलिक ढिस्को ढिस्कोमा रोप्नु भनेको। धेरै बाकुलो हुन्छ होला नि त हौ।
छ कि त कोही मर्छ पनि त।
ल हामी चाहिँ यसरी खेती गर्छौँ साथीभाइहरू। यस्तै गर्मी भए पनि हामी चाहिँ खेतीपातीमा चाहिँ एकदम जाँगर चलाउँछौँ है। ल हेर्नु होला, यतिको साँझ परिसकेको छ, घाम पनि कहाँ बादलले छेकेर कहाँ पुगिसक्नु भएको छ। अनि भाउजू र म धम्माधम रोप्दैछौँ अब, धम्माधम चट्टसँगले। यसरी त होला नि होइन।
दाल छर्नु भएन यसपालि भनेको, दाल छर्नु भएन,
ए यहाँ
फुल रोप्यौँ त।
दाल न साल, दाल न साल फुल रोप्ने चट्ट लगाएर।
रोप्छौँ नि, कति भ्याउँछ। त्यहाँबाट सुटिङ नि खेल्नुपर्छ। यहाँ आयो भने पनि धनीलाई पनि यहाँ आयो भने नि उखाल्नु दिनु हुँदैन, बरु लानु है अलिकति चाहिएको छ भने भन्नुपर्छ, फकाउनुपर्छ है।
अन्त कहाँ उखाल्नु त नि हौ नि, हामी के बारी लाने होइन
उसकै बारी
उखाल्दै हुन्छ नि त नि फेरि।
अन्त नि।
छैन।
के उखालो भने ए नउखाल है, हाम्रो उयो फुल फुलिँदैछ खबर।
अँ अब चाहिँ फाइनली हामीले चाहिँ रोपिसक्नु आँट्यो। यस्तो बारीमा फुल रोपेर चाहिँ केही उन्नति प्रगति हुन्छ कि। ऊ त्यहाँ हेर फेरि डल्लै बारी रोपिसक्यो त्यहाँ भाउजूले।
अनि हामीले यहाँ डल्लै बारी रोपिसक्यौँ। उहाँनिर दर्शकबिन पनि पो हुनुहुँदो रहेछ हौ। अन्त नि दर्शकबिन पनि उहाँ यसरी दर्शकबिन चाहिँ गर्नु भएन होला। मामा पसिनाले लफ्फ भिजिरहेछ है। यस्तो बारीमा फुल रोपेर भोलि पर्सि ढकमक्क हुँदाखेरि तपाईँहरूलाई देखाउँछु त कस्तो हुँदो रहेछ फुल। चट्ट लगाएर हाम्रो सयपत्रीको बगान देखाउँछु ल भोलि पर्सि। यो अब अहिले त मसिनै बिरुवा छ नि त, बादमा चाहिँ हामी देखाइदिन्छु चट्ट लगाएर गाइस। अनि श्रम गऱ्यो भने के चाहिँ हुँदैन भनेर देखाउँछु। मेरो भाउजू हरायो फेरि। ओ भाउजू हराएको सूचना कहाँ गयो? म त रिङ्गाटा पो लागेको त, वात्त उठेको त। बनाउँदा बनाउँदा अब दुलो हराएको सूचना हुन्छ अँध्यारोमा। झारबारी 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 छ यो फुल चाहिँ। अब यो झारलाई जितेर उठेपछि देखिन्छ है। हामीले रोपेको फुलहरू चाहिँ यसरी रोपेको छौँ। खाली छ त यो है। ल बाबु छिटो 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 बहिनी छिटो। म तपाईँको हातले भएन, यहाँ ल्याउनु, म रोप्दै गर्छु म पनि। ल ल ल ल, यसरी रोप्नुपर्छ है, यसरी फुल त्यसै कहाँ हुन्छ र, भोलि पर्सि फुल फुलेको देख्दा मात्रै रमाइलो, रोप्दा त घमाइलो नै हुन्छ होइन साथीभाइहरू। के अरे बचिसक्यो नि अब चराहरूले पनि के गरेको बारीमा भन्दै कराउँदैछ हामीलाई, होइन? होइन कि होइन? के खोजेको त बारीमा भन्दैछ, काम पाएनस् भन्दैछ, चक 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 गर्छस् भन्दैछ। फुल रोपिसकेर हामी कहाँ गएको है अँध्यारोमा?
बोसो घटाउनु,
ल मेरो भाउजू र मम्मीको बोसो चाहिँ यति लागिसकेको छ, सँगसँगै मेरो पनि लागेको छ।
बोसो प्रेसर घटाउनु पर्छ।
आया
ए के हेर्छौ हौ?
राम्ररी क्या गर्दा अब काम गरिरहन्छ नि त्यत्रो।
मेरो आज त ढाड पो दुख्दैछ त हौ।
के गरेको?
खै केही पनि काम पनि गरेको छुइनँ त हौ।
होइन, त्यसै बसेर गरेको।
होइन त्योभन्दा अगाडि दुख्दै थियो, अरू त मेरो ढाड दुख्दैछ फेरि।
तेरो नि त के को कमी भयो त्यस्तो।
ए यहाँ यतादेखि पो त, कहाँदेखि छ होला अलिअलि त रुखमा अलिअलि कता कता। आँप त फलेन योपालि। छैन योपालि त। नुहाइ धुवाइ गरिसकेँ, भन्नु नपर्ने तपाईँहरूकोतिर पनि तर त्यस्तै होला है। ल म चाहिँ अनि मकै पोल्दैछु ल, आगो चाहिँ मरेछ अनि त्यो भएर चाहिँ ग्यासमा मकै पोल्दैछु। ग्यासबाट खान्छु है म अब साथी। काम चलाउ सरकार यो तरिकाले। मकै पनि हेरे यस्तो खालको छ। My God, म चाहिँ मकै पनि खाँदैछु अनि पोल्दैछु पनि। Let's go, come on. With Baju and body. Chocolate? कहाँ लगाउ त चक्लेट? साथीहरू अब चाहिँ हामी मेवा खाँदैछौँ। वाकिङ डुलेर आएर यसरी मेवा खानुपर्छ।
मेवा खाएर हामी फाइट खेल्ने
अनि फाइट चाहिँ कोसँग खेल्ने राति?
खाँदा सेवा पाउँछ।
किरानीसँग।
यसरी चाहिँ नखेलौँ होला।
दाँतै खेर
के अरे मम्मी?
दाँतै खेर
मेवा मेवाको
त्यो केटा क्या मोबाइल चलाउँदै आएको भन्ने
आमा मेरो अनुहार
हाम्रो घरमा चुलो ठान।
देखेन भने सन्तोक लाग्दैन होला नि त साथीभाइहरूलाई। My God. ल हे साथीभाइहरू, ल हेर्नु होला मेरो अनुहार मेवा खाँदैछु। बत्तीमा गएर अनुहार देखाएको।
कालो हामी चाहिँ
कलुवा गाइस मिठो रहेछ मेवा त। यता चाहिँ गुलियो रहेछ, यता चाहिँ खल्लो छ।
रियल त
गोल गोल
गयो।
म त मसाना आयो होला मेरो नि आयो।
कुर्ता सेतो देख्दैछ कुर्ता।
चिन्दैन चिन्दैन।
म चाहिँ अब घर आइसकेको। मेरो छोरा चाहिँ यस्तो हालतमा बसेको छ, माम पनि खाएको छैन। अनि माम खाम बाबा भनेको खाना चाहिँ मिठो छैन अरे। मैले पकाएको सब्जी साथीहरू कस्तो मिठो छैन अरे। हेरेर कि चाखेर आएछ अलिअलि खाम। आऊ अलिक उज्यालो भएर बस्छ बाबु। ल मेरो छोरा चाहिँ यो गर्मीभरि यस्तै हो है हालत, यस्तै अवस्थामा बस्छ। अब खाउँ कि नखाउँ हुन्छ, पेट ढाडेको जस्तो हुँदैछ। टिभी सानो बना न, कालो टेर्दैन। This is what guys, it is cold drink हो साथीहरू। ल आज चाहिँ हामीले कोल्ड ड्रिङ्क खानु पाएन। अनि अब चाहिँ हामी भोलि पर्सि खान्छ, अघि चाहिँ खाइसकेको भनेर भन्दिनँ म। ल यो कोल्ड ड्रिङ्कलाई चाहिँ म राख्छु। एकदम गर्मी छ अनि मैले चाहिँ माथि नै ल्याएर चाहिँ खाना खान लागेको, खाँदिनँ भनेर चाहिँ सोच्दै थिएँ, फेरि यो मनले मानेन अनि म चाहिँ खाइदिन्छु अब खाना।
अपनी लड़की के से पत्थर निकालकर नीचे फेंक है। उन्हें वो मर गई थी और फिर वो ही उनके दोस्त का सर फिर से उनके देखिन्छ।
ल
क्वीन ने करीब जाकर लड़की की उस लड़की ने जो उठाया हुआ था वो पैनिक होकर उस
छोरा भोकै बस कहिलेकाहीँ। सो गाइस, मेरो आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु है त। ल साथीहरू, म त निदाउन पो लाग्दै रहेछु मोबाइल चलाउँदै चलाउँदै, त्यही भएर चाहिँ मेरो भ्लग चाहिँ एन्ड गर्नुको लागि आएको। आज चाहिँ विशेष गरेर आज चाहिँ मेरो बाबाको नाममा चाहिँ गुम्बामा चाहिँ त्यति भन्नु पनि आउँदैन मलाई चाहिँ, छ्या साथीहरू, दान भन्नु या छ्या ल भन्नु आएन है साथीहरू। ल भोलि पर्सि भन्नु आएपछि भोलि भन्नु आएर भन्छु ल। ल आजको भ्लग चाहिँ म यतिमै एन्ड गरेँ। ल मेरो छोरा पनि सुतिसकेको छ, ल म पनि सुत्नुपर्ने हुन्छ। All of you guys, bye bye.